युएईमा जारी T20I सिरिजको पहिलो खेलमा नेपालले दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिज विरुद्ध 19 रनको शानदार जित निकाल्यो। शनिबार राति सम्पन्न त्यस खेलमा नेपालले अलराउन्ड प्रदर्शन गर्दै ऐतिहासिक जित निकालेको हो। T20I फर्म्याटमा वेस्ट इन्डिज विरुद्ध नेपालको यो पहिलो भेट थियो। यस खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 148 रन बनायो। नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 35 बलमा 3 चौका र 1 छक्का सहित सर्वाधिक 38 रन बनाए। यस्तै कुशल मल्लले 21 बलमा 2 छक्का र 2 चौकाको मद्दतमा 30 रनको महत्त्वपूर्ण पारी खेले। त्यस्तै गुलशन कुमार झाले 22 र उपकप्तान दिपेन्द्र सिंह ऐरीले 17 रनको योगदान दिए। नेपाली ब्याटरले विश्वस्तरीय बलर विरुद्ध सम्हालिएर खेल्दै टिमलाई 148 को स्कोरमा पुर्याए। विश्वका कैयौं चर्चित लिग खेलिसकेका Jason Holder, Kyle Mayers, Akeal Hosein, Fabian Allen, Obed McCoy जस्ता स्टारले नेपाल विरुद्ध खेलेका थिए। त्यसका बावजुद नेपाली टिमले परिपक्व क्रिकेट खेल्दै वेस्ट इन्डिजलाई स्तब्ध बनायो। बलिङतर्फ नेपालका लागि कप्तान रोहित कुमार पौडेलले 2, दिपेन्द्र सिंह ऐरी, करण केसी, कुशल भुर्तेल, नन्दन यादव र ललित नारायण राजवंशीले एक एक विकेट लिए। नेपाललाई 2 विकेट रनआउटको रूपमा प्राप्त भयो। नेपालले बलिङमा सुरुवातदेखि नै वेस्ट इन्डिजलाई दबावमा राखेको थियो। सोही दबावका कारण क्यारिबियन टिमका दुई महत्त्वपूर्ण ब्याटर रनआउटको शिकार भए। साथै हेड कोच स्टुअर्ट ल वेस्ट इन्डिजका खेलाडीको बलियो र कमजोर पक्षबारे जानकार थिए। सोही कारण पनि नेपाललाई जित निकाल्न सहज भयो। स्टुअर्ट लले वेस्ट इन्डिज टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी सम्हालिसकेका छन्। T20I series अर्थात् युनिटी कपको पहिलो खेलमा नेपालले केही महत्त्वपूर्ण कीर्तिमान बनायो। यस खेलमा नेपालले हासिल गरेको सर्वाधिक ठूलो उपलब्धि हो टेस्ट राष्ट्र विरुद्धको जित। यसअघि नेपालले कुनै पनि टेस्ट मान्यता प्राप्त टिम विरुद्ध जित निकाल्न सकेको थिएन। यसपालि भने नेपालले त्यो क्रम तोड्दै ऐतिहासिक सफलता प्राप्त गर्यो। यस्तै नेपालले यस खेलमा टेस्ट टिम विरुद्धको द्विपक्षीय सिरिजमा डेब्यू गर्दै अर्को इतिहास रच्यो। नेपालले यसअघि टेस्ट राष्ट्र विरुद्ध सिरिज खेल्ने मौका पाएको थिएन। यसपालि वेस्ट इन्डिजले क्यानको प्रस्ताव स्वीकार गर्दै नेपाललाई इतिहास बनाउन मद्दत पुर्यायो। त्यस्तै वेस्ट इन्डिज विरुद्धको खेलमा नेपाली कप्तान रोहित कुमार पौडेलले पनि इतिहास रचे। उनी अब टेस्ट टिम विरुद्ध प्लेयर अफ the म्याचको अवार्ड जित्ने पहिलो नेपाली क्रिकेटर बनेका छन्। नेपाली टिम अब सोमबार पनि खेल जितेर अर्को इतिहास रच्ने योजनामा छ। त्यो खेल जितेमा नेपालले एक म्याच अगावै सिरिज आफ्नो पक्षमा पार्नेछ। यदि त्यो उपलब्धि हासिल गरेमा नेपाल पहिलोपल्ट टेस्ट टिम विरुद्धको द्विपक्षीय सिरिज जित्नेछ। वेस्ट इन्डिज विरुद्धको ऐतिहासिक जितपछि अहिले नेपाली टिमको चर्चा शिखरमा छ। उक्त जितपछि कैयौं विश्व स्टारले नेपाली टिमको प्रशंसा गरिरहेका छन्। श्रीलङ्कन टिमका पूर्व कप्तान एन्जेलो म्याथ्युसले भनेका छन्, वेस्ट इन्डिज विरुद्धको अद्भुत जितका लागि नेपाली टिमलाई बधाई छ। यो साँच्चीकै सबै पक्षमा उत्कृष्ट प्रदर्शन थियो। यस्तै चर्चित कमेन्टेटर एन्ड्रु लियोनार्डले भनेका छन्, नेपालका लागि यो अविस्मरणीय दिन थियो। देशका लागि कहिले नबिर्सिने गत महिनापछि अहिले नेपालले इतिहास रचेको छ, त्यो पनि पहिलो पटक टेस्ट राष्ट्रलाई हराएर।